यता हस्पिटलमा फेरि राम, कमला, सुशीला अनि परी र परीकी आमा त्यहीँ एउटै कोठामा थिए। परीकी आमा भने एकदमै चिन्ताले यताउता छटपटाइरहेकी थिइन्। त्यसपछि सिस्टर आउँछिन् र तपाईँले भोलि आफ्नो छोरीको अपरेसन गर्ने हो भने तुरुन्त गएर पैसा डिपोजिट गर्नुहोस्, 20 मिनटमा काउन्टर बन्द हुन्छ, होइन भने भोलि तपाईँले छोरीको अपरेसन गर्न पाउनुहुन्न, डिस्चार्ज लिएर तपाईँ यहाँबाट गए हुन्छ भन्छिन्। अनि त्यसपछि त परीकी आमा चिन्ता गर्दै कसरी पैसा जम्मा गर्नु सिस्टर, अझैसम्म पैसा आइपुगेको छैन, पैसा लिन जानुभएको मान्छेकै अत्तोपत्तो छैन भनेर आफ्नो दुःख सुनाएकी थिइन्। तर सिस्टरले भने त मलाई के भन्नुहुन्छ र, यदि तपाईँले पैसा जुटाउन सक्नुहुन्न भने भोलि तपाईँले अपरेसन गर्न पाउनुहुन्न, यहाँबाट निस्किएर गए हुन्छ भनेर भन्छिन्। अनि त्यसपछि तिनै सिस्टर यता कमला सुशीलाहरू भएतिर आउँछिन्। अनि त्यसपछि तपाईँले पनि भोलि अपरेसन गर्ने भन्नुभएको होइन, तपाईँ पनि तुरुन्त गएर पैसा डिपोजिट गर्नुहोस्, 20 मिनटमा काउन्टर बन्द हुन्छ भन्दै रामलाई त्यो पेपर दिन्छिन् अनि त्यहाँबाट जान्छिन्। अनि राम त त्यही कागज हेरेर टोलाउन पो थाल्छन्। अनि सुशीलाले दाइ के भयो तपाईँलाई, किन तपाईँ होस हराएको जस्तो गर्नुभएको छ, के भएको छ, हामीसँग पैसा त छ त, गएर डिपोजिट गर्नुहोस् न, अहिले फेरि काउन्टर बन्द भयो भने भोलिबाट भाउजूको उपचार अगाडि बढ्दैन भन्छिन्। अनि कमलाले पनि हो राम जानुहोस्, अहिले काउन्टर बन्द भयो भने ज्याउ हुन्छ, पैसा डिपोजिट गराएर आउनुहोस् भनेर भन्छिन्। अनि त्यसपछि राम केही पनि नबोलिकन त्यो पैसाको झोला लिएर त्यहाँबाट बाहिर जान्छन्। रामको त्यस्तो व्यवहार देखिसकेपछि कमला भने एकदमै दुखी भए जस्तो देखिएकी थिइन्। अनि कमलाले मनमा केही न केही सोचेकै थिइन्। राम यता बाहिर आएर त्यो पैसाको झोला बेन्चमा राख्छन् अनि आफू पनि त्यही बेन्चमा बसेर कमलाले मलाई बाँच्न मन छ राम, मलाई जसरी भए पनि बचाउनुहोस् है भनेकी थिइन् नि, हो त्यो कुरा सम्झिन्छन्। अनि मुनाले पनि जसरी भए पनि दिदीलाई बचाउनु पर्छ भनेका कुरा आफ्नो बुवाले गाउँलेहरूले सबैले भनेको कुराहरू सम्झिन्छन्। अनि त्यसपछि लास्टमा परीले मलाई बाँच्न मन छ मामा भनेको कुरा पनि सम्झिन्छन्। अनि त्यसपछि त राम त्यो पैसाको झोला उठाएर रुँदै कतैतिर जान्छन्। यता फेरि दुर्गा आमा रिसले आँगनमा यता र उता घुमिरहेकी थिइन्। धेरै बेरसम्म पनि मुना बाहिर ननिस्किएपछि रिसाउँदै मुना त बाहिर निस्किन्छेस् कि म भित्र आएर तँलाई गलत्याएर निकालौँ भन्दै कराउँछिन्। अनि केही बेरपछि मुना रुँदै रुँदै झोला लिएर बाहिर आइपुग्छिन्। यसरी मुनालाई रुँदै रुँदै झोला लिएर बाहिर आएको देखेर राम एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइहरू, तपाईँले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरिदिनु होला। तपाईँको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। साथै बुहारी कतिको मनपर्छ आफ्नो विचार कमेन्ट गर्नुहोला। अब भने कहानीमा अगाडि बढाउँ। बुवा पनि साह्रै दुखी हुन्छन् अनि रुँदै बिन्ती छ सम्धिनीज्यू मिल्छ भने यो निर्णयबाट पछि हटिदिनुहोस् भनेका थिए। दुर्गा आमा भने रिसाउँदै अब एक शब्द पनि नबोल्नु सम्धिज्यू, मैले भनिसकेँ त, तपाईँले कुरो बुझ्नुहुन्न कि क्या हो भन्दै रिसाउँछिन् र मुनालाई हिँड छोरी जाउँ भनेर भन्छिन्। अनि त्यसपछि त बिचरी मुना रुँदै आफ्नो ख्याल गर्नुहोस् है बुवा, औषधि समयमै खानुहोस् भनेर भन्छिन्। अनि रामका बुवाले पनि राम्रोसँग जाऊ है बुहारी भन्छन्। अनि त्यसपछि मुना रुँदै म अभागीको भाग्यमा यो घर लेखिएको रहेन रहेछ भन्छिन्। मुनालाई यो घर छोडेर जान साह्रै गाह्रो भएको हुन्छ। तर श्रुति र सिर्जना भने अब मुना अनि दुर्गा आमा दुइटै यो घरबाट सधैँका लागि जाने भए भनेर मक्ख परिरहेका थिए। त्यही आँगनमा उभिएका वकिल पनि एकदमै निराश भएर मुना रोइरहेको हेरिरहेका थिए। मुना भने त्यहाँबाट जाने खोजेको जस्तो गर्दिनन्। अनि दुर्गा आमा त रिसाएर मुनालाई तान्दै तान्दै लिएर जान्छिन्। बिचरी मुना कति सपना सजाएर यो घरमा आएकी थिइन्। म अब यो घरमा आइसकेपछि राम र कमलालाई पनि मिलाउँछु अनि हामीहरू सबैजना मिलेर बस्नुपर्छ, राम कमला र मुना सधैँभरि खुसी भएर बस्नुपर्छ भन्ने सपना देखेकी थिइन्। तर त्यो सपना आज चकनाचुर भयो। जाने मन नहुँदा नहुँदै पनि आमाले लतार्दै लिएर गइन्। भोलिपल्ट बिहान यता परीकी आमा घर जानको लागि आफ्ना सरसामानहरू झोलामा हाल्दै थिइन्। यतिकैमा सिस्टरहरू स्ट्रेचर लिएर आउँछन् अनि त्यसपछि फाइल लिएर गएर परीकी आमाको साइन गराउँछन्। अनि त्यसपछि कहाँ जान लाग्नु भएको भनेर सोद्धाखेरि घर जान लागेको भनेर भनेकी थिइन्। अनि ती सिस्टरले अब परीको अपरेसनको तयारी भइसक्यो, परीलाई छिटोभन्दा छिटो अपरेसन रुममा लिएर जानुपर्छ, पैसा डिपोजिट भइसक्यो भनेर भन्छिन्। अनि त्यसपछि त परीकी आमा एकदमै अचम्म मान्छिन्, कसले गरेछ त, मेरो श्रीमान त पैसा लिन जानुभएको थियो, आउनु भएकै छैन, अनि फेरि कसले पैसा डिपोजिट गरिदियो भनेर भनेकी थिइन्। अनि त्यसपछि अर्जुन खड्काको नाममा पैसा डिपोजिट भइसकेको छ, अब छिटो परीलाई अपरेसन गर्न लिएर जानुपर्छ भन्छिन्। अनि परीकी आमा खुसी हुँदै अर्जुन खड्का त मेरै श्रीमानको नाम हो भनेर भन्छिन्। अनि कमलाले चाहिँ के थाहा दाइ आएर पैसा जम्मा गरेर अनि यता नपसिकन जानुभयो कि छोरा मान्छेलाई कति धेरै काम हुन्छ, त्यस्तै केही इमर्जेन्सी काम परेर गइसक्नु भयो होला नि भनेर भन्छिन्। कमलाले त्यति भनिसकेपछि नर्सहरूले ल नानीलाई छिटो अपरेसन रुमतिर लिएर जाउँ भन्दै परीलाई स्ट्रेचरमा राखेर लिएर जान्छन्। सुशीला र कमला भने निराश भएर त्यहीँ बसिरहेका थिए। यता राम भने काउन्टरमा आउँछन् अनि त्यसपछि सिस्टर डिस्चार्ज पेपर तयार पारिदिनुहोस् भन्छन्। अनि बाँकी रहेको पैसा तिरेर रामले त कमलाको डिस्चार्ज पेपर तयार पारेर लिएर आउँछन्। केही घण्टापछि राम, कमला र सुशीला झोला बोकेर रुमबाट निस्किएर बाहिर जान लागेका थिए। यत्तिकैमा उताबाट परीलाई स्ट्रेचरमा हालेर लिएर आउँछन्। अनि ठ्याक्कै त्यहीँनिर आइसकेपछि त परीको होस पनि आउँछ। अनि परीले रामलाई देख्न साथ मामा मेरो अपरेसन सफल भयो नि, अब म बाँच्ने भएँ भनेर मुसुक्क मुस्कुराउँछिन्। यसरी परी मुस्कुराएको देखेर कमला, राम, सुशीला अनि परीकी आमा सबैजना एकदमै खुसी थिए। रामले भने कमलातिर हेर्छन् अनि केही बेर अगाडिको कुराहरू सम्झिन थाल्छन्। कमलाले रामलाई त्यो पैसा परीको उपचारको लागि दिनुपर्छ। रिताको अर्जुन बाहेक अरू कोही पनि छैनन्। तिनकै कारणले गर्दाखेरि घर परिवारहरू सबै टाढा भएका रहेछन् अनि रिताको बाँच्ने आधार भनेको परी नै हो। अब त्यही पैसाको कारणले गर्दाखेरि अर्जुन त रिताबाट टाढा भए, सधैँका लागि उनको सिउँदो खाली भयो। तर कोख खाली भएको कसरी हेर्न सक्छिन् र तिनले? जसरी भए पनि राम तपाईँले परीलाई बचाउनुपर्छ, त्यो पैसा मेरो लागि भन्दा पनि परीको लागि जरुरी छ। म त के छ र, मेरो त अझै पनि उमेर छ, कमाउला जोडौला अनि फेरि मेरो उपचार गराउला, तर अहिले त्यो पैसा तपाईँले परीको उपचारको लागि दिनुपर्छ, त्यति गर्यौँ भने हामीलाई धर्म हुन्छ भन्दै कमलाले नै रामलाई त्यो पैसा परीको उपचारको लागि डिपोजिट गरिदिनुहोस् भनेर अर्याएकी रहेछन्। त्यही अनुसारले रामले पनि त्यो पैसा परीको उपचारको लागि भनेर डिपोजिट गरेका रहेछन्। हेर्नुहोस् त कमलाको मन कति ठुलो है, आफू पनि मृत्यु र जीवनको दोसाँधमा हुँदा हुँदै पनि आफूलाई भन्दा बढी परीको ख्याल गरेर अब जसरी हुन्छ तपाईँले परीलाई बचाउनुपर्छ, यो मेरो तपाईँलाई वचन भयो भनेर रामलाई वचन समेत दिएकी थिइन्। त्यसरी कमलाले वचन दिएको भएर रामले पनि त्यो पैसा लगेर परीको उपचारको लागि भनेर डिपोजिट गरिदिए। अनि ती सबै कुराहरू भइसकेपछि त परीकी आमाले अनि दाई भाउजूको उपचार नगरिकन तपाईँले त्यो डिस्चार्ज गरेर लिएर जान लाग्नु भएछ किन भनेर सोध्छिन्। अनि रामले चाहिँ यो हस्पिटलमा कमलाको उपचार नहुने भयो, त्यही भएर हामी त यहाँबाट जान लागेको भन्दै जाँदा जाँदै मेरी भान्जी र बहिनीको लागि केही दिएर जान्छु भन्छन्। अनि सुशीलाले भने झोलाबाट एउटा राम्रो गुडिया निकालेर दिन्छन्। राम खुसी हुँदै आएर परीलाई त्यो गुडिया दिन्छन्। त्यो पाएपछि परी पनि एकदमै खुसी भएर त्यहीसँग खेल्न थाल्छिन्। अनि रितालाई भने रामले एउटा चिठी दिन्छन्। अनि त्यसपछि तिनैजना त्यहाँबाट जान्छन्। राम, कमला र सुशीला अलि उता पुगेका थिए। परीकी आमाले त्यो चिठी खोलेर हेर्छिन्। त्यो चिठीमा मलाई माफ गरिदेऊ बहिनी, मैले तिम्रो सिउँदो बचाउन सकिनँ, तर तिम्री प्राणभन्दा प्यारी छोरी बचाइदिएकी छु। परीको उपचारको लागि 20 लाख रुपियाँ मैले नै डिपोजिट गरिदिएको हो, बाँकी कुरो यही चिठीमा लेखिएको छ भनेका थिए। अनि परीकी आमाले भने हतपत त्यो चिठी निकालेर पढ्न लागेकी थिइन्। त्यो चिठी त परीको बुवाले जुन रामलाई लेखेका थिए नि त्यही चिठी हुँदो रहेछ। त्यसमा रामको पैसा चोरेको अनि आफूलाई पछुतो भएको, अनि अर्जुनले चाहिँ अब मैले मेरो छोरी र अनि मेरो श्रीमतीको जिम्मा तपाईँलाई दिएँ दाइ, मेरो छोरीलाई जसरी भए पनि बचाइदिनुहोस् है भन्दै सबै कुराहरू लेखेका थिए नि, त्यही चिठी हुँदो रहेछ। त्यो सबै पढेर बिचरी परीकी आमा त बेसरी रुन्छिन्। अनि यता राम, कमला र सुशीला भने बाहिर निस्किएका थिए नि। अनि बाहिर निस्किँदै गर्दा राम र कमलाले मनमा नै आफूले आफूलाई हराएर अरूलाई जिताउँदा पनि छुट्टै आनन्द हुँदो रहेछ भन्दै मुसुक्क मुस्कुराउँदै जान्छन्। हेर्नुहोस् त राम र कमलाको मन कति ठुलो है, कति महान है राम र कमला। आफूहरूलाई त्यति ठुलो समस्या पर्दा पनि आफ्नो भन्दा पनि अरूको समस्या टारिदिए। के अब रामले कमलालाई बचाउलान् त? अनि फेरि त्यो पैसा त रामले जसोतसो गरेर फिर्ता लिएर आएका थिए, अब त्यो पैसा गइसक्यो। अब फेरि गाउँमा गइसकेपछि रामले त्यति ठुलो रकम कसरी जम्मा पार्लान् त? मुनाले पनि त्यो घर त छोडेर गइसकिन्। के अब फेरि दुर्गा आमाले कमलाको उपचारको लागि भनेर आफ्नी छोरीले घरमा त्यस्तो दुःख पाएको थाहा पाउँदा पाउँदै पनि रामलाई फेरि सहयोग गर्लिन् त? रामले जसरी पनि कमलालाई बचाउनु पर्छ अनि राम, कमला र मुना हाँसी खुसी त्यो घरमा बस्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।